वास्तवमा उहाँको अभिव्यक्ति सुनिसके पछाडि म चाहिँ वास्तवमा सिरिङ्गै भएको छु, छाँगाबाट खसे जस्तो भएको छु। हेर्नुहोस्, किन अमरेश कुमार सिंह त्यसै बोल्दैनन्, खतरनाक के तपाईँको चाहिँ तरङ्गित हुने हिसाबको अभिव्यक्ति दिएका छन्। अमरेश कुमार सिंहले मुलुकभित्र निकट भविष्यमा अनिष्टको सङ्केत त गरे होइनन्, यो कुरा भू राजनीतिक कुरा गरेका छन् उनले। के भइरहेछ, ठुलै गुमराह हुने जस्तो म सङ्केत देख्छु। उहाँको मुखबाट कसैको एजेन्डा बाहिर ल्याएको मैले महसुस। कतिपय पत्र पत्रिका अनलाइनहरूले अब सुदन गुरुङ फेरि कमब्याक हुने भयो भनिसके पछाडि उनलाई फेरि खेद्न सुरु गरिसके। अन्ततोगत प्रेस काउन्सिलले अल्टिमेटम सहितको पत्र काट्यो राजधानी दैनिकलाई। हेर्नुहोस्, काट्यो नि हिजो, हेर्नुहोस् होइन, विज्ञापन काटियो भनेर सरकारी विज्ञापन नपाएको झोकमा कसैको मानमर्दन हिसाब गर्ने हिसाबले प्रमाण बिना क्या फेरि। त्यस कारणले गर्दा यतिको हिम्मतिलो छोरो चाहिँ गृहमन्त्रीको रूपमा आजसम्म कसैले पाएका थिएन, मुलुकले पाएको थिएन। त्यो हुँदाखेरि हिजोका गृहमन्त्रीहरू सेटिङमा चल्थे, आजको गृहमन्त्रीले कमसेकम सेटिङको नेक्ससलाई भत्काएर ठुलो होस् कि सानो होस्, नेता होस् कि नाता होस्, दायाँको होस् कि बायाँको होस्, कारवाहीको दायरामा ल्याएका छन्। त्यो हुँदाखेरि माग त सुदन गुरुङकै छ।
राजसभाकै सांसद अमरेश कुमार सिंहले अर्थमन्त्री प्रधानमन्त्री कोही नहुने होइन, विभिन्न किसिमका आलाकाँचा काम गर्ने, जे पाए त्यही गर्ने, यो सरकार भए शक्ति छ भन्ने किसिमको आरोपले आज चर्चा पाएको छ। अमरेश कुमार सिंह प्रायः चर्चामा आउने व्यक्ति पनि हुन् पहिला पहिलाको संसदमा हेर्दाखेरि पनि। यो कुराले कस्तो रूप लिँदैछ? राजसभाभित्रकै संसदले आफ्नै विरोध गर्न थाले नि त, अमरेशको कुरा के हो?
अब यो विरोधभन्दा पनि रचनात्मक आलोचना हो, सुझाव हो भन्छु म यो, होइन। आज अमरेश कुमार सिंहले जे भने, तर उहाँले भनेका कुरामा कतिपय कुरामा चाहिँ त्यसले दीर्घकालीन असर पर्ने खालका चाहिँ केही सङ्केत गरेको हो कि भन्ने म देख्छु। उहाँले के भन्नुभयो भन्दा परम्परा तोड्ने नाममा संविधान विधि र प्रक्रिया मिच्न खोजेकोमा चाहिँ आपत्ति जनाएको कुरा एउटा गर्नुभएको छ। अर्को चाहिँ तराई मधेसमा विस्फोट हुन खोजेको र भू राजनीतिक रूपमा पनि सरकार अप्ठ्यारो अवस्थामा रहेको कुरा उनले राखेका छन्। अब हेर्नुहोस् है, यो सत्तापक्षकै सांसदको विपक्षको जस्तो तर्क आएको छ। हेर्नुहोस् है, जटिल छ होइन।
जटिलै छ,
पहिलो कुरा अमरेश कुमार सिंह त्यसै बोल्दैनन्। हेर्नुहोस्, यो बिचमा गुमनाम थिए उनी, कहाँ हराएका थिए, बेपत्तै थिए होइन। त्यत्रो नृत्य तथा कार्यक्रममा 3-4 दिन छलफल भयो, उनी बेपत्ता भए। त्योभन्दा अघिल्लो दिनमा पनि उनी बेपत्तै भए होइन। आज बल्ल अमरेश कुमार सिंहको स्वर सुन्न पाइयो, करिब करिब उनी सांसदमा निर्वाचित भएको 2 महिनापछि। हेर्नुहोस् है, बल्ल आवाज सुन्न पाइएको छ। अब आज उनले बोल्दाखेरि यो भू राजनीतिक कुरा र तराईको विस्फोटको कुरा जोड्नु भएको छ। अब यसको सङ्केत के हो, उनले गर्न खोज्नु भएको सङ्केत के हो? ठिक छ, परम्परा तोड्ने नाममा विधि प्रक्रिया संविधानलाई मिच्न हुँदैन भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ सबैको सहमति होला। तर यदि विधि प्रक्रिया यसरी मिच्दै जाने हो भने होइन, चाहिँ तपाईँको चाहिँ परम्परा तोड्ने नाममा यो चाहिँ भत्काउँदै जाने हो भने सिंहदरबार भत्काइदिए हुन्छ, प्रधानमन्त्रीको पदै भत्काइदिए हुन्छ होइन भन्ने जस्ता अभिव्यक्ति, संसद भवन भत्काइदिए हुन्छ भन्ने जस्ता अभिव्यक्ति उहाँले दिनुभएको छ। यसमा चाहिँ मैले यसलाई एकदम गम्भीर ढङ्गले र मुलुक सङ्कटको घडीमा छ कि क्या हो, अथवा कतै न कतै अमरेश कुमार सिंहले मुलुकभित्र निकट भविष्यमा अनिष्टको सङ्केत त गरे होइनन्, यो कुरा भू राजनीतिक कुरा गरेका छन् उनले। भनेको अनिष्टको सङ्केत त होइन, किन अदालतभित्र त्यही किसिमको चाहिँ तपाईँको चाहिँ गतिविधि छ। हेर्नुहोस् है, दिउँसै लालटिन बालेर प्रदर्शन सुरु गरेका छन् होइन, अधिवक्ताहरू चाहिँ त्यही ढङ्गले चाहिँ रोही कराएर उफ्री पाफ्री गरिरहेछन्। उता कतिपय चाहिँ तपाईँको उजुरीको सन्दर्भमा चाहिँ दर्ता भएको छैन, दरपिट भएका कुराहरू आएको छ। कामो प्रधान न्यायाधीशले दर्ता गर्न निम्ति आदेश दिएको कुरा आएको छ, आदेश दिन मिल्ने कि नमिल्ने होइन, त्यहाँका कर्मचारीले उसको विवेकमा के ठहर्छ, कानुनले के भन्छ त्यो अनुरूपको मुद्दा दर्ता गर्ने कि दरपिट गर्ने भन्ने कुरा हुन्छ होला नि त। कामो प्रधान न्यायाधीश सुशीला चाहिँ तपाईँको हाम्रो सपना मल्ल प्रधानले आदेश दिन मिल्छ त? त्यो त मिल्दैन। अब यहाँ के भइरहेछ, ठुलै गुमराह हुने जस्तो म सङ्केत देख्छु। र निकट भविष्यमै चाहिँ अमरेश कुमार सिंहको अभिव्यक्ति जो तराई विस्फोटको कुरा गर्नुभएको छ एउटा, दोस्रो चाहिँ भू राजनीतिक हिसाबले पनि यो सरकार सङ्कटमा छ भनिसकेपछि र अर्को सिंहदरबार भत्काइदिउँ, संसद भवन भत्काइदिउँ, प्रधानमन्त्रीको पदै भत्काइदिउँ भनेर अमरेश कुमार सिंहले भन्नु भनेको यो चान्चुने कुरा छैन। पहिला पनि जेनजी विद्रोहभन्दा पहिला उनले 4-5 महिना अगाडि ठुलो विद्रोह हुन्छ, युवाहरूले विद्रोहको नेतृत्व गर्छन् र यो अहिले भएको सम्पूर्ण संरचनाहरू चाहिँ तपाईँको ध्वस्त हुन्छ र नयाँ सरकार आउँछ, नयाँ युवा आउँछ, त्यो ढङ्गले अगाडि बढ्छ भनेर उनले भनेकै थिए।
हो भनेको
अब अहिले यत्रो समयको ग्याप पछाडि उनी टुप्लुक्क सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ आइपुगेका छन्। आएर पनि खतरनाक तपाईँको चाहिँ तरङ्गित हुने हिसाबको अभिव्यक्ति दिएका छन्। अब एउटा त उनको उद्देश्य भौतिक पूर्वाधार मन्त्री हुने थियो, मन्त्री बन्ने लक्ष्य थियो, मन्त्री हुन पाएनन्, त्यो भडास पनि होला होइन। त्यस पछाडि उनी चिडिएको परिस्थिति थियो। उनले त निर्वाचनको समयमा नै बालेन प्रधानमन्त्री हुन्छन्, बालेन प्रधानमन्त्री भइसकेपछि बालेन सरकारको बालेन पछाडिको शक्तिशाली मन्त्री म हो भनेर प्रचार गर्दै हिँडेका थिए निर्वाचन क्षेत्रमा जाँदा पनि, तपाईँ हामीले सुन्यो त्यो कुरा होइन।
हो
त्यस पछाडि हिस्सा बुने खिस्सा दाँतको परिस्थिति उनले बिहोर्न पर्यो होइन। उनलाई चाहिँ न गृह मन्त्रालय हात लाग्यो, न भौतिक पूर्वाधार मन्त्रालय हात लाग्यो, न अरू चाहिँ माथिल्ला मन्त्रालयहरू हात लागे। अन्ततोगत उद्योग भनिसके पछाडि उनले मन्त्री पदै त्यागे भन्ने कुरा समेत समाचार बन्यो। अब यो बिचमा उनले जुन ढङ्गले आफै सरकारमा छन्, नीति तथा कार्यक्रमको विषयमा अर्थमन्त्रीज्यूले जवाब दिइरहँदाखेरि अनुपस्थित हुने, अनि जुन दिन अर्थमन्त्रीज्यू चाहिँ काम विशेषको कारणले उपस्थित हुन सकेनन् त्यही दिन आएर अनि सरकारको खोइरो खन्ने भनिसके पछाडि त सरकारभित्रकै दलको सांसदको यो किसिमको हरकत भनेको यो चान्चुने कुरा होइन, यो लडतरो कुरा होइन। म त यो अनिष्टको सङ्केत हो कि अदालतभित्र पनि चाहिँ वारको स्थिति देखा पर्नु होइन, राजनीतिक छाया देखा पर्नु, यता व्यवस्थापिका पनि त्यो ढङ्गको देख्नु, अब कार्यपालिकामा कतिपय मन्त्रीको चाहिँ भूमिकामाथि प्रश्न चिन्ह खडा हुनु, कतिपय मन्त्रीको जागिरै जानु, यी विभिन्न कुराले गर्दाखेरि चाहिँ अब सरकारभित्रकै चाहिँ तपाईँको दलका सांसदहरू नै सरकार ढाल्नतिर चाहिँ लागि परेको हो कि अथवा बालेन्द्र सरकार अथवा बालेन्द्र शाह प्रधानमन्त्री भएको प्रति उहाँहरूको चाहिँ त्यो रोइलो हो कि भन्ने चाहिँ अमरेश कुमार सिंहको अभिव्यक्तिबाट चाहिँ बुझिन्छ। त्यसमाथि पनि अब अमरेश कुमार सिंहको पृष्ठभूमि तपाईँ हामीले हेरौँ, उनी लडतरो मान्छे होइनन्, उनी त्यसै बोल्दैनन्, उनको मुखबाट बोलाइएको हो, उनको विवेकले बोले होइन।
भनेपछि यो कहीँबाट परिचालित छ यो कुरा,
अब परिचालितै म भन्न सक्दिनँ, तर अमरेश कुमार सिंहको आजको त्यो बडी ल्याङ्ग्वेज, उनको त्यो फेसियल एक्सप्रेसन र आजकै मिति छानेर उनले ठ्याक्कै बोल्नुको पछाडि कहीँ न कहीँ उहाँको मुखबाट कसैको एजेन्डा बाहिर ल्याएको मैले महसुस गरेँ।
यसले अलिकति ध्यान दिनुपर्ने स्थिति सरकारले गर्नुपर्ने हुन्छ यसमा।
ध्यान दिने मात्रै होइन, म त अदालतको यो परिस्थिति र यो अहिले जुन किसिमको चाहिँ मिडियाको पनि सरकार पक्षका सांसदहरूलाई एकरो खेदो खन्ने कामदेखि लिएर अनेक अनेक जो भइरहेछ नि, यो अनिष्टको सङ्केत जस्तो लाग्छ मलाई। फेरि पनि मुलुकलाई द्वन्द्वमा लाने, फेरि पनि मुलुक चाहिँ तपाईँको खरानी बनाउने चाहिँ तपाईँको चाहिँ मनसायका साथ आएको हो कि यस्ता किसिमको गतिविधि, मलाई त्यहाँनिर पनि आशंका छ, त्यहाँनिर पनि मलाई आशंका छ। भू राजनीति भनिसके पछाडि यसको गहिरो अर्थ राख्छ।
तर अब यो सरकार बनेपछि एउटा सम्झौँ, जस्तै जुन सरकार बन्यो छोटो मिठो र शक्तिशाली सरकार भनिएको अवस्थामा गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो र त्यति बेलाको उहाँले गरेका कामको एउटा चौतर्फी चर्चा र एक हिसाबको द्रुत गति देखिएको थियो र यो बिचमा जुन सम्पत्ति सार्वजनिक गर्ने क्रमको प्रकरणसँगै उहाँले बाहिर पऱ्यो र अहिले आएर फेरि यो कुरा चर्चा आउनु थाल्यो। सुदन गुरुङ अब केही हप्ता 15 दिनमा फेरि कमब्याक भएर आउनुपर्ने स्थिति गृहमन्त्रीको अवस्थामा भन्ने कुरा सँगसँगै उनले आज अलिकति छोटो प्रतिक्रिया पनि दिएको काहीँ देखिएको छ न्युजमा, आधिकारिक नभए पनि उनको जुन सुनका कुरा सम्पत्तिका कुराहरूको लिएर यो अवस्थामा सुदन गुरुङ प्रायः जेनजी आन्दोलनमा एक हिसाबका सदाबहार एक किसिमका युवा थिए, त्यहाँबाट परिचित भएर अहिले आएर पूर्व गृहमन्त्रीको हैसियतमा पनि उनको चर्चा कायमै छ र अझै धेरैले आशा गरेका छन् आउनुपर्छ भन्ने कुरामा। तपाईँलाई के लाग्छ, सरकार बालेन्द्र शाहले आफै लिएका छन् गृहमन्त्री, तर सुदन गुरुङको प्रकरण र अबको अवस्थामा?
अब हेर्नुहोस्, सरकारले सुदन गुरुङको सन्दर्भमा प्रश्न उठिसके पछाडि उहाँको छानबिनको विषयमा समिति गठन गर्यो, छानबिन प्रक्रिया अगाडि बढाएको छ। कसैले सरकारले छानबिन समिति गठन गरेर हुँदैन, संसदीय समिति चाहिन्छ पनि भनिसकेका छन्। हेर्नुहोस् है, त्यो हलो अड्काएर गोरु चुट्ने काम गरिरहेछन्। कतिपय पत्र पत्रिका अनलाइनहरूले अब सुदन गुरुङ फेरि कमब्याक हुने भयो भनिसके पछाडि उनलाई फेरि खेद्न सुरु गरिसके। अब आज त कतिपय अनलाइनहरूले सुदन गुरुङको सम्पत्ति विवरणको सन्दर्भमा अब करोडौँ सम्पत्ति लुकाएको, हजारौँ किलो चाहिँ गरगहना लुकायो भने आइरहेछ, हजारौँ तोला भनेको किलो पो कुरा आइरहेछ। अब के हो थाहा छैन मलाई।
अब हजारौँ किलो त धान चामल पनि हुँदैन हेर्नुहोस् होइन, बारीको माटो खने मात्रै हो, अब गरगहना कसरी हुन्छ होला र अब के हो थाहा छैन मलाई होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ म जहाँसम्म लाग्छ मिडिया पनि यो ढङ्गले चाहिँ के त्यो खेदाइको होइन चाहिँ तपाईँको त्यो ठाउँमा पुगेको कारणले गर्दाखेरि अब यहाँ भू राजनीति कतै न कतै जोडिएको जस्तो मैले पनि महसुस गरेको छु। फेरि सुदन गुरुङको राजीनामाको विषय वास्तवमा उनको त्यो गरगहनाको विषय, उनको धन सम्पत्ति अथवा सेयरको विषय अथवा चाहिँ दीपक भट्टसँगको व्यापारिक चाहिँ होइन कनेक्सनको विषयले होइन क्या, यो सुदन गुरुङको राजीनामाको विषय तपाईँलाई मैले प्रश्नै भन्नुपर्छ कि उहाँको फेरि तिब्बत मुभमेन्टसँगको सम्बन्ध के हो भन्ने सन्दर्भमा हाम्रो छिमेकी मुलुक, उत्तरको छिमेकी मुलुकलाई चासो भयो। उत्तरको छिमेकी मुलुकलाई चासो भइसके पछाडि उत्तरको छिमेकी मुलुकको भजन गाउने केही मिडियाहरूले त्यो छाप्यो, छापे पछाडि सुदन गुरुङको जागिर गएको। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको प्रष्ट कुरा छ। तपाईँ हामीले अहिले जिब्रो चपाउने लुकाउने कुरै छैन, हेर्नु सत्य कुरा त्यही नै हो होइन। त्यस कारणले गर्दाखेरि अब अहिले फेरि सुदन गुरुङको कमब्याक हुने भयो भनिसके पछाडि फेरि उत्तरतिर चाहिँ तपाईँको अलिकति ढल्केका मिडियाहरू जो चाहिँ तपाईँको चाहिँ मिडियाको धर्मभन्दा पनि यसरी नै चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वलाई खुइल्याउने होइन, उसको चाहिँ चरित्र हत्या गर्ने, हुर्मत लिने काममा अगाडि बढेको छ। फेरि उसको पृष्ठभूमि पनि राम्रो छैन। त्यस्ता मिडियाहरूले फेरि चाहिँ तपाईँको यस्ता किसिमका समाचार छाप्न थालेका छन्। अब यो कति सत्य हो असत्य हो छानबिन गरौँ, छानबिन गर्नुपर्छ। प्रश्नभन्दा माथि कोही पनि छैन, जवाफदेही सबै हुनपर्छ। त्यसमा हाम्रो फेरि चाहिँ तपाईँको चाहिँ कसैलाई काखा कसैलाई पाखाको चाहिँ भेदभावको विषय छैन। हेर्नुहोस्, सत्य तथ्य कुरा आउनुपर्छ। सुदनै गुरुङ भए पनि अर्को कोही गुरुङ भए पनि सत्य तथ्य कुरा आउनुपर्छ होइन। बाहुन छेत्री गुरुङ चाहिँ दलित जनजाति जोसुकै भए पनि होइन, महिला जोसुकै भए पनि अल्पसङ्ख्यक जे भए पनि सत्य तथ्य कुरा आउनुपर्छ। किन भन्दा सार्वजनिक पद धारण गरेको व्यक्तिको सन्दर्भमा जनताले कमसेकम सूचना पाउनुपर्छ भन्ने कुरा हो। तर व्यक्तिको चरित्र हत्या गर्ने किसिमले मात्रै गरिएको हो भने त्यसमा चाहिँ मिडिया जो राज्यको चौथो अङ्ग हो ऊ पनि जिम्मेवार हुनपर्छ कि पर्दैन भन्ने पनि प्रश्न होला नि त फेरि होइन। जस्तै राजधानी दैनिकको विषयमा जगदीश खरेललाई 30 अरब प्रकरण भनेर खेद्यो, हेर्नुहोस्।
हो,
अन्ततोगत प्रेस काउन्सिलले अल्टिमेटम सहितको पत्र काट्यो राजधानी दैनिकलाई, हेर्नुहोस्, काट्यो नि हिजो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि कसैको मानवर्धन गर्ने हिसाबले होइन, कसैको चरित्र हत्या गर्ने हिसाबले होइन कुनै मिडिया चाहिँ लाग्छ भने अथवा उसको होइन विज्ञापन काटियो भनेर सरकारी विज्ञापन नपाएको झोकमा कसैको मानवर्धन हिसाब गर्ने हिसाबले प्रमाण बिना क्या, फेरि प्रमाण राखेको भए पनि त हामीले पनि कमसेकम के हो होइन अनुसन्धान गर्नु पऱ्यो भन्नुहुन्थ्यो होइन।
कुनै प्रमाण बिना। अहिले त अडियो भिडियो लिखित अनेक आउँछ नि,
अहिले त फेरि अडियो र भिडियोको पनि विश्वास गर्ने ठाउँ छैन, सबै एआईले जस्ताको तस्तै बनाइदिन्छ।
त्यो पनि छ
हेर्नु, ठ्याक्कै तपाईँको स्वर एआईले बनाइदिन्छ अहिले, हेर्नु होइन, ठ्याक्कै तपाईँको अनुहार एआईले बनाइदिन्छ। हेर्नुहोस्, अहिले मुखै चलाएर बोलेकै बनाइदिन्छ। हेर्नुहोस्, अब गाउँका मान्छे त भ्रमित हुन्छन् यो विषयमा।
एकदम। हो
त्यस कारणले गर्दाखेरि यो के हो, पत्र पत्रिकाले समाचार छाप्दा पनि उच्च स्रोत भन्ने होइन के, कमसेकम स्रोत खुलाएर उच्च स्रोत भन्ने को हो त्यो खुलाउन पर्यो, प्रमाण राखिदिनु पर्यो क्या। प्रमाण राखेर गऱ्यो भने त्यो कुरालाई चाहिँ हामीले पनि मान्ने कुरा हुन्छ होइन। त्यो त चाहिँ राज्यले नै स्वीकार गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनै पर्छ त्यस्ता व्यक्तिलाई चाहिँ फेरि होइन, दायाँको होस् कि बायाँका होस्, नेता हो कि नाता होस्, कसैलाई पनि यदि प्रमाणित कुरो छ भने छोड्नु हुँदैन। त्यो कुरा त फेरि सत्य नै हो। तर कसैलाई चाहिँ हुर्मत दिन, कसैलाई सिद्ध्याउनुको निमित्त यसलाई चाहिँ भित्तामा पुर्याइदिउँ होइन, यसलाई चाहिँ तपाईँको चाहिँ यसको मानमर्दन गरिदिउँ, चरित्र हत्या गरिदिउँ भन्ने हिसाबले, यसलाई टर्चर दिउँ भन्ने हिसाबले कोही लाग्छ भने त्यसलाई चाहिँ फेरि राज्यले कानुनी दायरामा ल्याउन पर्छ। फेरि चाहिँ हामीसँग विभिन्न विधि प्रक्रिया, विधि विज्ञानका कुराहरू पनि छ, फरेन्सिक चेकदेखि लिएर अनेक कुराहरू छ होइन, त्यो गर्न सकिन्छ। त्यो गरेर कमसेकम अब यी पत्र पत्रिका जो राष्ट्रिय दैनिक भनेको छ तर व्यक्तिको पूर्व मन्त्रीको मानमर्दन गर्ने काम गरिरहेछ होइन। हामी 40 वर्षदेखि पत्र पत्रिका चाहिँ चलाइरहेछौँ, सञ्चालन गरिरहेछौँ, हामी विश्वासिलो भनेको छ। अब ऊ आफैले चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका गतिविधि र यस्ता किसिमका चाहिँ तपाईँको समाचारहरू छापिरहेछ होइन। एउटा चाहिँ सांसदको विषयमा हिजै प्रश्न उठ्यो होइन, नाइजेरियन युवतीसँग के के भनेर कुराहरू आयो होइन, भिडियो आयो।
हो, आयो भिडियो आयो,
अब के हो, अब त्यहाँ ट्याटु भएको केटो देखाइएको छ, सांसदले कपडा खोलेर देखायो मेरो शरीरमा ट्याटु छैन भनेको छ होइन।
देखाएन छैन। ल हेर्नु प्रमाण।
अब त्यो ट्याटु रिमुभ त गर्न सकिन्छ, तर ट्याटु रिमुभ गर्दा पनि त्यो दाग चाहिँ हुन्छ क्या, फेरि दाग चाहिँ हुन्छ होइन। फेरि हिजोको आज त रिमुभ हुँदैन होइन। फेरि त्यहाँ चाहिँ तपाईँको सफा चेट देखा चाहिँ के हो, अब व्यक्ति फरक पऱ्यो हो कि होइन? त्यो अनुसन्धानको विषय अनुसन्धान त गर्नुपर्छ फेरि, होइन? मैले कसैलाई पनि चोकेन खोजेको होइन, होइन? उनले पनि प्रश्नसँग, मान्यज्यूले पनि प्रश्नसँग मैले होइन भन्न सकेका पनि छैनन् फेरि, होइन?
छैन।
पत्रकारलाई पत्रकारको प्रश्नको जवाफ दिन सकेका पनि छैनन्, मात्र उनले ट्याटु मात्रै मेरो शरीरमा छैन भने उम्केर भागिहाले। त्यसले गर्दा रासोपाले यो विषयमा अनुसन्धान चाहिँ गर्नुपर्छ। कमसेकम चाहिँ त्यो चेलीलाई स्वदेशी भए पनि विदेशी भए पनि उनीमाथि अन्याय भएको भए चाहिँ तपाईँको पार्टीले न्याय गर्नुपर्छ, सरकारले न्याय गर्नुपर्छ, त्यो गर्नुपर्छ। कुनै व्यक्ति म चाहिँ ठुलो पदमा छु, म चाहिँ लाभको पदमा छु, मलाई कसले छुन सक्छ र म सरकारी पार्टीको भए भन्दैमा उनले मन लाग्दी गर्न हिँड्न पाउँदैन। यो कुरामा हामीले फेरि चाहिँ एक पाखे भएर एक पक्षीय भएर टिका टिप्पणी गर्न हुँदैन। हामीले कानुनी दायरामा सबैलाई चाहिँ लानुपर्छ भन्ने ढङ्गले चाहिँ आफ्नो भोइस दिनुपर्छ। तर यति भन्दै गर्दा चाहिँ अमरेश कुमार सिंहको जो अभिव्यक्ति आएको छ, वास्तवमा उहाँको अभिव्यक्ति सुनिसके पछाडि म चाहिँ वास्तवमा सिरिङ्गै भएको छु, छाँगाबाट खसे जस्तो भएको छु। हेर्नुहोस्, किन अमरेश कुमार सिंह त्यसै बोल्दैनन्, बोलिसके पछाडि उनले बोलेको कुराले कमसेकम तरङ्ग चाहिँ ल्याउँछ। हेर्नुहोस्, उनको पृष्ठभूमि हेर्दाखेरि पनि र नियमित रूपमा लगातार रूपमा 64 सालदेखि सभासददेखि सङ्घीय संसदमा प्रतिनिधित्व गरेर उनी करिब करिब चाहिँ तपाईँको चाहिँ 64 उता चाहिँ तपाईँको भने पछाडि 84 करिब करिब 19-20 वर्ष सङ्घीय अभ्यास गरिसकेको व्यक्ति हो, होइन? त्यस कारणले गर्दा अब के हो कसो हो यो कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएर अमरेश कुमार सिंहले भन्न खोजेको कुरा के हो, भू राजनीतिक जटिलताको कुरा के हो, तराई चाहिँ विस्फोट हुन थालेको छ भन्ने कुराहरू के हो र सिंहदरबार, संसद भवन र प्रधानमन्त्रीको पद भत्काइदियो भन्न खोजेको विषय के हो, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण लिनुपर्ने जरुरी छ।
मान्छे
सरकारले पनि स्पष्टीकरण लिनु जरुरी छ।
गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ कमब्याक हुन सक्छन् त भन्ने मान्छेको चासो छ।
अब जुन ढङ्गले समाचारहरू आइरहेको छ यही समयमा, होइन, यो पुष्टि होला नहोला, तर आम नागरिकको लेभलबाट मैले भन्ने हो भने आम नागरिकको मुखमा चाहिँ सुदन गुरुङ कमब्याक हुनुपर्छ भन्ने छ।
त्यसपछिको रूप पहिला
यत्तिको जिउँदो छोरो, यत्तिको जिउँदो जनजातिको छोरो आजसम्म मुलुकले पाएको थिएन, होइन? हुन त हिजो पनि जनजातिका छोराहरू धेरै गृहमन्त्री भए, होइन? रामबहादुर थापा बादलै भए, वर्षमान पुन भए, होइन? चाहिँ धेरै चाहिँ तपाईँको जनजातिका छोराहरू गृहमन्त्री भएको छन्, तर यतिको जिउँदो गृहमन्त्री चाहिँ मुलुकले आजसम्म पाएको थिएन। कमसेकम उनले काम गरेर देखाएका छन्। जनजातिको छोरो, दलितको छोरो कृष्णबहादुर महरा पनि भए, होइन? त्यस कारणले गर्दा यतिको हिम्मतिलो छोरो चाहिँ गृहमन्त्रीको रूपमा आजसम्म कसैले पाएका थिएन, मुलुकले पाएको थिएन। त्यो हुँदाखेरि हिजोका गृहमन्त्रीहरू सेटिङमा चल्थे, आजको गृहमन्त्रीले कमसेकम सेटिङको नेक्ससलाई भत्काएर ठुलो होस् कि सानो होस्, नेता होस् कि नाता होस्, दायाँको होस् कि बायाँको होस्, कारबाहीको दायरामा ल्याएका छन्। त्यो हुँदाखेरि माग त सुदन गुरुङकै छ। त्यो हुँदाखेरि आम जनताको दृष्टिकोणले हेर्ने हो भने सुदन गुरुङ कमब्याक हुनु नै पर्छ, त्यो नै छ। तर अब छानबिन समिति गठन भएको छ, उनको विषयमा धेरै प्रश्नहरू उठेका छन्। प्रश्नको जवाब उनले समितिमा चित्तबुद्ध ढङ्गले दिन सक्छन् सक्दैनन्, समितिलाई त्यो कुरो चित्त बुझ्छ कि बुझ्दैन, यसको रिजल्ट चाहिँ हेर्न बाँकी छ।
अन्तिममा सरकारको अब बजेट नजिकैले गर्दा यो होमवर्क एक्सर्साइज छँदैछ, तर सरकारको यो 3 दिनसम्मको काम त हामीले पनि अलिक कुरा त गऱ्यौँ, तर रवि बालेनको सम्बन्धका कुरा अझै गर्छन् होइन। विभिन्न व्यापारीहरूलाई चाहिँ सरकारले बढी पिएलो भन्ने कुरामा पनि सरकार राष्ट्रसभा सभापति रवि लामिछानेले भेटघाटदेखि लिएर त्यो कुराले पनि ब्यालेन्स गर्ने कुराहरू पनि अगाडि बढेकै हो। तर साँच्चै नै देशमा समृद्धि, खुसियाली र सुखीको सुरुवात हुन लागेको केही देखिन्छ देखिँदैन यसो बुझ्दा?
हेर्नुहोस्, अनुभवको हिसाबले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहभन्दा राष्ट्रसभाको सभापति रवि लामिछाने अलि बढी अनुभवी छन्। उनी फ्लेक्जिबल पनि छन्, उनी सबैलाई भेट्छन्, होइन? व्यापारीदेखि लिएर आम नागरिकदेखि लिएर पार्टी नेता कार्यकर्ता, सत्तापक्ष प्रतिपक्ष सबैसँग उनले सौहार्दपूर्ण वातावरण बनाएका छन्। अस्ति पनि सङ्घीय संसदमा प्रधानमन्त्रीज्यू किन आउनु भएन भनेर प्रश्न उठिरहँदाखेरि उहाँले प्रमुख प्रतिपक्ष दलका नेताहरूदेखि लिएर अरू नेताहरूसँग ती सङ्घीय संसदभित्र चाहिँ संवाद गरेको हामीले देखाएको थियौँ, होइन? संसद सकिसके पछाडि संवाद गर्दै बाहिर निस्केको हामीले देख्यौँ। अब व्यापारीहरूलाई धरपकडका कुराहरू आए, व्यापारीहरूले अब हामीले व्यापार व्यवसाय गर्ने स्थिति रहेन, हामीलाई किन यसरी धरपकड गरियो भन्ने सन्दर्भमा व्यापारीहरूको भेला गराएर व्यापारीहरूलाई व्यापार व्यवसायको निमित्त तपाईँहरू निश्चित भएर काम गर्नुहोस्, तर दायाँ बायाँ गर्नुभयो भने चाहिँ कारबाहीको दायरा पर्नुहुन्छ है। व्यापारीले पनि व्यापारिक धर्म छोड्न भएन, सरकारले व्यापारिक धर्म तपाईँहरूले छोड्नु भएन भने फेरि तपाईँहरूमाथि अनावश्यक हस्तक्षेप र तपाईँहरूलाई अनावश्यक धरपकड चाहिँ गर्दैन।
हैन, खुल्ला रूपमा तपाईहरुलाई व्यापार व्यवसाय गर्न दिन्छ भनेर राजसभा सभापति रवि लामिछानेले भनिसकेको परिस्थिति छ। अब बालेन शाह अलि अन्तर्मुखी हुनुहुन्छ, रवि लामिछाने अलि बहिर्मुखी हुनुहुन्छ, हैन। जोसँग पनि घुलमिल हुन सक्ने त्यो ल्याकत र क्षमता रवि लामिछानेसँग छ, उनी वचनको पक्का छन्। बालेन्द्र शाह कामको पक्का छन्, तर उनी घुलमिल हुन अलिक सक्दैनन्, हैन। उनको स्वभावै त्यो किसिमको छ, सबैले बुझि नै सके त, हैन। त्यही भएर मान्छेले त्यो कुरा पचाइ पनि सके। हामीलाई बोलेर काम नगर्ने भन्दा पनि नबोलेर काम गर्ने चाहियो भनिसकेका छन्। अब हामीले त्यहाँ चाहिँ दायाँ गर्ने कुरा छैन, हामीले पनि त्यही भने, हामीले स्वीकार गरेको त्यही ढङ्गले हो। हेर्नुहोस्, हामीले त्यही ढङ्गले कहाँ थापे हो, हैन, जमानादेखि नै, हैन। महानगरपालिकाको मेयर हुँदैन, हामीले काम देखाए हो नि त। काम देखे पछाडि बालेन्द्रलाई कहाँ थापे हो? त्यति बेला पनि उनले गरेका चाहिँ विभिन्न समयका गतिविधिको सन्दर्भमा फेरि टिका टिप्पणी पनि गरे हो हामीले, हैन। यो गर्न हुन्थेन, यो लेख्न हुन्थेन पनि भने हो हामीले, हैन। त्यस कारणले गर्दाखेरि उनी सच्चिँदै सुधार हुँदै र चाहिँ मुलुकको भाग्य र भविष्य हेरेर आफ्नो प्रधानमन्त्री पदको त्यो ओझ पनि सम्झेर अगाडि बढ्न पर्छ भन्ने हाम्रो चाहिँ तपाईँको भर्डिक्ट रहन्छ। तर व्यापारीहरूले चाहिँ अहिले जुन ढङ्गले अलिकति असहज परिस्थितिको महसुस गरिरहेछन्, व्यापारीहरूलाई पहिला थुन्ने अनि सुन्ने भन्दा पनि पहिला सुन्ने, सुनिसके पछाडि थुन्ने भन्दा पनि इकोनोमिक पेनाल्टीको व्यवस्था गर्नु पर्यो। जस्तै कुनै व्यापारी घरानाले राज्यलाई 50 करोडको चाहिँ नोक्सानी गर्यो भने त्यो व्यापारी घरानालाई लगेर हत्कडी लगाएर थुन्ने भन्दा पनि हत्कडी लगाएर लगेर थुन्ने अनि अदालतले 4 लाख धरोटीमा छोडिदिने। हेर्नुहोस्, 40 करोड राज्यलाई नोक्सानी गरेको छ, अदालतले 4 लाख धरोटीमा छोडिदिन्छ, हाजिर जवानीमा छोडिदिन्छ। मुलुकलाई 1 अरब नोक्सानी गरेको छ, 10 लाख धरोटीमा छोडिदिन्छ। त्योभन्दा त कमसेकम सरकारले संविधान संशोधन गरेर नीति नै बनाएर धरपकड गरेर थुन्ने भन्दा पनि बरु इकोनोमिक पेनाल्टीको व्यवस्था गर्ने। राज्यलाई 1 अरब नोक्सानी गरेको कुरा ठहर भयो भने ती व्यापारी घरानालाई पत्र काटिहाल्ने र 1 अरब 35 दिनभित्र चाहिँ राज्य कोषमा दाखिला गर भनेर भन्ने। यो भने राज्य कोषमा पैसा पनि आयो। अब 1 अरब खाने 10 लाख छुट्ने परिस्थिति पनि भएन। हेर्नुहोस्, अनि व्यापारीले फेरि हत्कडी लगाइसके पछाडि जेलमा लगेर चाहिँ सडाइसके पछाडि उसले सोसियल रूपमा आफ्नो इमेज गुमेको जस्तो नि महसुस गर्छ। त्यो भने उसले भोलि के गर्छ भन्दा, ए हामीले त राज्यलाई ठग्यौँ भने 1 अरब ठग्दा त राज्यले थाहा पाउँदा त 1 अरबै तिर्न पर्ने रहेछ भन्दाखेरि हामीलाई त इकोनोमिक लस हुन्छ, त्योभन्दा बरु नियम सङ्गत गरौँ भन्ने पनि व्यापारीलाई हुन्छ। त्यही भएर व्यापारीले पनि आफ्नो व्यापारिक धर्म छोड्न भएन। राज्यले पनि निजी क्षेत्रलाई चाहिँ एउटा अर्थतन्त्रको खम्बा हो, निजी क्षेत्र भनेको नि उनीहरूले कर तिरेका छन्, रोजगारी दिएका छन् भन्ने ढङ्गले त्यही ढङ्गले ट्रिट गर्नुपर्छ। निजी क्षेत्रलाई त राज्यले संरक्षण गर्दै अगाडि बढाउने हो र जनतालाई पनि त्यही ढङ्गको सर्भिस देऊ भन्ने हो। र नाफा चाहिँ तपाईँको धेरै नगर, तर नाफा त खाऊ नै भन्ने हो। फेरि नाफा नखाइकन कसैले पनि अरबौँ लगानी गर्दैन, करोडौँ लगानी गर्दैन, नाफा त खाइहाल्छ नि, थोरै धेरै होला, तर ट्याक्सको दायरामा आऊ, ट्याक्सतिर राज्यको चाहिँ सोसल सेक्युरिटी बियर गर, अनि चाहिँ राज्यले भने बमोजिमको नीति नियम अन्तर्गत गएर काम गर, अन्डर टेबलबाट नजाऊ, ओभर टेबल जेन्युन फाइल लिएर आऊ, काम हुन्छ। तिमीलाई चाहिँ पहिला थुन्ने अनि सुन्ने हुँदैन भन्ने ढङ्गले राज्यले नीति बनायो भने त व्यापारी पनि अब चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले हैन प्रफुल्ल भएर आफ्नो चाहिँ व्यापार व्यवसायमा अगाडि बढ्छन्। किन भन्दा अस्ति राजसभाको सभापति रवि लामिछानेले उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतका व्यापारी प्रतिष्ठानहरूलाई भेटिसके पछाडि व्यापारीहरू अलिक उत्साहित भएको छन्, हैन। विदेशी लगानीकर्ताहरू पनि अहिले चाहिँ आउन थाले भन्ने छ, हैन। त्यस कारणले गर्दाखेरि त्यो वातावरण चाहिँ हामीले बनाउनु पर्छ। अमेरिका चाहिँ तपाईँको अस्ट्रेलिया, क्यानाडा, चीन, रुस, भारत, हैन, जो विकसित भएका छन् नि मुलुकहरू, त्यहाँ चाहिँ निजी क्षेत्रको मुख्य रोलको कारणले गर्दाखेरि ती क्षेत्रहरू, ती देशहरू विकसित भएका हुन्। निजी क्षेत्रलाई संरक्षण गर्नुपर्छ। निजी क्षेत्रलाई पहिला थुन्ने पछि सुन्ने गर्ने स्थिति भयो भने नेपालको पुँजी पलायन हुन्छ। नेपालको पुँजी पलायन हुनु भनेको अन्ततोगत्वा मुलुक इकोनोमिक हिसाबले ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टेड हुने र नेसनै फेलको स्थितिमा पुग्छ। हामी नेसन फेल होइन, नेसनलाई चाहिँ रेजको स्थितिमा लान खोज्दैछौँ। त्यो हुँदाखेरि सबैलाई कानुनले कस्ने, विधि पद्धति र प्रक्रियामा हिँडाउने, त्यो गोरेटो सरकारले देखाउने, त्यो बाटो ट्र्याक सरकारले खोल्ने र उनीहरूलाई जेन्युन ढङ्गले व्यापार व्यवसाय गर्नको निम्ति हात खुट्टा खुल्ला गर्ने हो। हात खुट्टा बाँधेर चाहिँ कुनै पनि निजी क्षेत्र भनौँ अथवा चाहिँ सरकारी नै संयन्त्र पनि अगाडि बढ्न सक्दैन। त्यसमा सरकार गम्भीर छ भन्ने मलाई लाग्छ।
त्यसको इनिसिएसन राष्ट्रिय स्वतन्त्र पार्टीले लिइरहेको छ भन्ने मलाई लाग्छ। कमसेकम व्यापारीलाई पनि एउटा राहत अहिले के भएको छ अरे भन्दा मैले चाहिँ तपाईँ केही व्यापारीहरूसँग कुराकानी गर्दाखेरि अहिले पैसा खुवाएर काम गर्न चाहिँ परेको छैन। कमसेकम झ्याल झ्यालमा पैसा खुवाउनु पर्ने, मन्त्रालय मन्त्रालयमा पैसा खुवाउनु पर्ने, पार्टीको कार्यकर्ता पाल्न पर्ने, होइन, पार्टीका नेतालाई चाहिँ चुनाव लड्न पैसा दिन पर्ने, पार्टीको महाधिवेशनमा चाहिँ पैसा दिन पर्ने, पार्टी कार्यालयको भाडा तिर्दिनु पर्ने, यो झन्झटबाट चाहिँ मुक्ति भइरहेछ। टोले गुन्डा पाल्न परेको छैन, चाहिँ तपाईँको चाहिँ डनहरू पाल्न परेको छैन। कमसेकम यही परिस्थितिमा व्यापार व्यवसाय गर्न पाइयो भने हामी चाहिँ ढुक्कको साथ देशभित्रै लगानी गर्छौँ र विदेशी लगानीकर्तालाई पनि देशभित्र भित्राउनको निमित्त सहयोग गर्छौँ भन्ने ढङ्गको व्यापारीहरूको त्यो चाहिँ अहिले चाहिँ परिस्थिति छ। त्यहाँ यसलाई जसरी हुन्छ सरकारले चाहिँ एउटा सरल सहज ढङ्गले यो कुरालाई स्वीकार गर्नुपर्छ र त्यही ढङ्गले इम्प्लिमेन्टेसन गर्नुपर्छ।
अब यी कुराहरू सरकारले करिब 50 दिनको अवस्थामा यो अवस्थामा कामहरू सहकारी पीडितलाई पैसा फिर्तादेखि लिएर एसएलसीको रिजल्ट र यो काम प्रधान न्यायाधीश नियुक्तिसम्म आउँदा र बिचका सुकुम्बासी लगायतका कामहरूको गर्दाखेरि 50 दिनसम्म करिब करिब यो कुरा देखिए र त्यो भइराख्दा संसद पनि प्री बजेटको छलफल र अब बजेटको समयमा संसदको ध्यान आकर्षण भइसक्यो, अर्थमन्त्री रात दिन मेहनत गरिरहनु भएको छ भन्ने कुरा छ र यो आशा पनि सबैको जागेको छ। तर पनि संसदमा एक किसिमको बवन्डर हर्क साम्पाङले गरिरहेका छन्। आज पनि उनले संसदमा एउटा पर्चा लगेर उनले गर्ने क्रियाकलाप हिजोदेखिको कन्टिन्युटी गरेका छन् र आज उनले बिचैबाट छोडेर हिँडेर घुर्क्याएर चाहिँ संसदलाई अवरुद्ध पनि गर्ने काम गरिरहेछन्। हर्क साम्पाङ पूर्वबाट आएका, उदाएका र चाहिँ राष्ट्रिय पार्टी बनेको श्रम संस्कृति पार्टीका अध्यक्ष हुन्। अब उहाँ चाहिँ एउटा प्रमुख प्रतिपक्षी जस्तो हिसाबमा देखिन्छ। यो उहाँको कुराले कस्तो किसिमको प्रभाव पर्छ, जबकि बालेन्द्र शाह प्रधानमन्त्री जसरी उपस्थित हुनैपर्छ भन्ने कुरा कायमै छ क्या, अरू कुरा पनि छँदैछ। तपाईँलाई के लाग्छ?
सरकार बनेको आज 52 दिन भयो। सरकार बनेको 52 दिन हुँदै गर्दाखेरि हामीले जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षाभन्दा दिन 2 गुणा रात चौगुना काम भएको छ। यो भएको कामलाई भएको भन्न नसक्नु भनेको चाहिँ त्यो चाहिँ राजनीतिक चाहिँ तपाईँको हिसाबले त्यो उनको नजरमै दोष देख्छु म। हेर्नुहोस्, अब हर्क साम्पाङ पूर्वबाट उदाउनु त उदाए, तर अब अस्ताउनै नपर्ने हो के हो भन्ने छ राजनीतिक हिसाबले चाहिँ।
उनीहरू गरिब मारा सरकार भयो, यो सरकारमा प्रधानमन्त्री नै छैन क्या देशमा, तुरुन्तै राजीनामा, अझै पनि म बोल्नुपर्ने हो भनेर स्टेटस आइरहेको छ क्या उहाँको।
हेर्नुहोस्, अब यस्तो छ आज, अब यस्तो छ कि अब कसैको नियतै संसद अवरोध गर्ने, त्यहाँबाट चाहिँ त त्यहाँ गएर चाहिँ झैझगडा गर्ने, रोस्टम घेर्ने, होइन, चाहिँ तपाईँको पर्चा बोकेर हिँड्ने चाहिँ त्यो छ भने त हामीले भन्नु केही पनि छैन, होइन, चाहिँ भन्ने कुरा पनि भएन।
त्यो हिसाब त कुरा सुन्नु पऱ्यो नि।
तर आज उहाँले के कुरा नपाएर के मात्रै के समेत पनि भन्नुभयो भन्दा सबै चाहिँ खाली छ कुर्चीहरू टेबलहरू, अनि म चाहिँ किन बस्ने, त्यसैले म पनि जान्छु के भने यो, होइन।
हो हो त्यसो भए
कार्यव्यस्तता हुन्छ, के हुन्छ, सभामुखलाई जानकारी गराएर अनुपस्थित भएको हुनसक्छ, त्यो बुझ्न पऱ्यो नि पहिला। अनि सभामुखसँग फेरि समय नलिकन फेरि बोल्न थाल्ने। हेर्नुहोस्, कमसेकम के हो, शून्य समय हो कि विशेष समय हो कि के समय माग्न खोज्या हो, होइन, के विषयवस्तु हो, कमसेकम नाम टिपाउन पर्ने होला, के गर्न पर्ने होला। सभामुखसँग नाम टिपाउनु पनि छैन, समय माग्नु पनि छैन, जुरुक्क उठ्यो चाहिँ तपाईँको बोल्न थालिहाल्यो, होइन। कमसेकम सभामुखसँग नाम टिपाएर बोल्ने समयमा सभामुखले बोलाइसके पछाडि बोल्दाखेरि त कमसेकम माइक पनि अन हुन्थ्यो होला। अब न माइक अन छ न हर्क साम्पाङ बोल्न छोड्छन्। आज त बैठकै बहिष्कार गरेर हिँडे। त्यही भएर यो बवन्डर चाहिँ तपाईँको अब चल्दैन क्या, यो चल्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ गैर राजनीतिक चरित्र हो। यो संसदीय अभ्यासमा यस्तो किसिमको दुर्दशा चाहिँ नयाँ भनिएका, हेर्नुहोस्, हर्क साम्पाङबाट हुनु भनेको चाहिँ यो वास्तवमा चाहिँ त बेइज्जती हो, बेइज्जती नै हो। त्यही गर्दा यो चाहिँ सहनशील कुरा होइन, सहन सक्ने कुरा पनि होइन एउटा। दोस्रो कुरा, जुन ढङ्गले अहिले चाहिँ सरकारले आफ्ना काम कारबाहीहरू देखिने गरी जनतालाई चाहिँ तपाईँको डेलिभरी दिएको छ, तपाईँले भर्खरै भन्नुभयो अब सहकारी पीडितहरू जसको 5 लाखभन्दा कम होइन बचत चाहिँ तपाईँको चाहिँ सहकारी ठगहरूले हिनामिना गरेका छन्, उनीहरूको 378 जनाको बचत हिजोबाट फिर्ता हुन सुरु गर्यो। सरकारले 100 दिनभित्र भनेको थियो होइन, 52 दिनकै दिनबाट चाहिँ 378 जनाको पैसा चाहिँ तपाईँको चाहिँ फिर्ता सुरु भयो। जुन कुरा हिजो चाहिँ तपाईँको मन्त्रीज्यूले नै होइन चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरिसक्नु भएको छ। अब पीडितहरूको कमसेकम 378 जनाको हातमा पैसा पर्ने स्थिति भयो। अर्को सुकुम्बासी समस्या समाधानको लागि सुकुम्बासीलाई हामी दसैँ अगाडि नै हातमा चाहिँ पूर्जा हालिदिन्छौँ अथवा बजेट भाषणभन्दा अगाडि नै पनि भन्ने कुरा आएको छ। अब कति सम्भव हुन्छ जो सुरुवात गर्ने कुरा अगाडि बढाएको छ भनेपछि पछाडि अब यो त देखिने गरी भएको काम हो नि। हिजोको दिनमा आश्वासन मात्रै दिइन्थ्यो, यसपालि रिजल्ट आएको छ।
कमसेकम रिजल्ट आएको कुरालाई त अपनाउन सक्नु पर्यो नि। त्यसले गर्दा हर्क साम्पाङको प्रवृत्ति, श्रम संस्कृति पार्टीको प्रवृत्ति चाहिँ कस्तो भन्दा त्यो भाइ एमाले जस्तो, भाइ चाहिँ नेपाली कम्युनिस्ट पार्टी जस्तो, भाइ नेपाली काङ्ग्रेस जस्तो भयो क्या। बरु नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले बरु नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पनि पारित गरे, नेकपा एमाले मौन बस्यो होइन, बहिष्कार गर्यो अथवा के गर्यो, तर नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले त स्वीकृत गर्यो नि राष्ट्रिय सभाबाट पनि नीति तथा कार्यक्रम भने। अनि एउटै विषयमा चाहिँ किचलो चाहिँ गरिरहनु पर्ने कारण के हो क्या? त्यस कारण कमसेकम उहाँहरूले संसदीय अभ्यास चाहिँ राम्ररी बुझ्न पर्यो, संसदीय अभ्यास अन्तर्गत उहाँहरू अगाडि बढ्न पर्यो। नयाँले नयाँलाई खुट्टा तान्ने होइन, हातमा समातेर होस्टेमा हैँसे गरेर अगाडि बढ्न पर्यो। यो कुरामा चाहिँ श्रम संस्कृति पार्टीका सांसदहरूले जो जोड दिनुपर्छ, त्यसमा पनि सभापति अथवा अध्यक्षको हैसियतले हर्क साम्पाङ अलिक जिम्मेवार हुनुपर्छ। उनले गर्ने होइन क्या, गर्दा पनि उनका सांसदहरू हो, उनी आफै बुरुक गरिरहेको हुन्छन् होइन, लेखिरहेको हुन्छन् होइन, घन्टामा 10-12 स्ट्याटस लेख्छन्, बोलिरहेको हुन्छन्, के गरिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ म कुनै पनि चाहिँ तुक देख्दिनँ। सङ्घीय संसद त्यही ढङ्गले अगाडि बढेको छ। बजेटमाथि उहाँको प्रश्न हो भने, नीति तथा कार्यक्रममाथि उहाँको प्रश्न हो भने अर्थमन्त्रीज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा जुरुक्क उठेर उहाँले आफ्नो प्रश्न राख्ने हो क्या। अब अर्थमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूको अख्तियारीमा नीति तथा कार्यक्रमको सन्दर्भमा जवाफ दिनुभयो, चुपचाप लाएर बस्ने, अनि भोलिपल्ट बिहान गएर फेरि पाखुरा सुर्किन थाल्ने, ए यस्तो उस्तो भन्न थाल्ने। त्यस कारणले गर्दा यो त चाहिँ तपाईँको सङ्घीय संसदलाई सुचारू गर्न नदिने, सङ्घीय संसदको चाहिँ गतिविधि अथवा क्रियाकलाप होइन, काम कारबाहीलाई चाहिँ दैनिक रूपमा भाँडभैलो गर्ने र चाहिँ सरकारलाई असफल बनाउने त्यो हर्क साम्पाङको चाहिँ दूषित मनसाय म देख्छु। किन भन्दा उनले त हिजोकै दिनमा पनि बालेन्द्र शाहभन्दा त रवि लामिछाने योग्य छन् प्रधानमन्त्रीको निम्ति त्यति बेलै भने हो होइन।
हो भनेकै थिए।
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले विधिवत रूपमा गरेको निर्णय छ, हामीले यो भन्न पनि मिल्दैन। हेर्नुहोस्, हामीले त भन्न मिल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले विधिवत रूपमा गरेको निर्णय हो त्यो होइन। बालेन्द्र शाहलाई प्रधानमन्त्री भनेर संविधानको नेता उनले बनायो होइन, उसलाई टाउको दुखाइ छैन भने हर्क साम्पाङलाई किन टाउको दुखाइ?
तर हर्कका कुरा पनि
हर्क साम्पाङ कहाँको न्यायाधीश हो क्या? रासोपाभित्रको न्याय अन्यायको विषयमा बोल्ने हर्क साम्पाङ कहाँको न्यायाधीश हो?
तर बालेन्द्र शाहले एउटा पार्टीको अध्यक्षको कुरा त सुन्नु पर्यो नि भन्ने पनि जनतामा त पर्ला नि, पऱ्यो पऱ्यो।
त्यो कुराको सन्दर्भमा चाहिँ मेरो पनि के छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दा कि अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हो।
एकदमै।
पार्टीले गरेको निर्णयलाई प्रधानमन्त्रीले सरकार मात्र कार्यान्वयन गर्ने हो। पार्टीले जो बाचा पत्र चाहिँ प्रतिज्ञा पत्र भनेर, करार पत्र भनेर चाहिँ निर्वाचन अगाडि सार्वजनिक गरेको छ, त्यो करार पत्र, बाचा पत्र, प्रतिज्ञा पत्र जे हो त्यो चाहिँ पार्टीले 1 2 3 4 5 भनेर सरकार मार्फत कार्यान्वयन गराउने हो। तर बालेन्द्र शाहले पनि मेरो गोरुको 12 टक्का भन्ने ढङ्गले पार्टीको कुरै नसुनेर एकलकारी ढङ्गले हिँड्न हुँदैन, त्यसरी हिँड्यो भने असफल भइन्छ है होइन। त्यस कारणले गर्दाखेरि कमसेकम पार्टी सभापतिसँग नियमित कन्ट्याक्टमा, पार्टी सभापतिसँग नियमित सम्पर्कमा, पार्टीको विभिन्न निर्णयहरूमा, बैठकहरूमा नियमित चाहिँ तपाईँको चाहिँ उपस्थित हुने र पार्टीले गरेको निर्णयलाई अक्षरशः सरकारले पालना गर्नुपर्छ। अब यहाँ चाहिँ अलिकति ल्याक देखिया छ। हेर्नुहोस्, यो हामीले भन्नै पर्छ कि उहाँ जम्मा जम्मै पार्टीको दुईवटा बैठकमा मात्र सहभागी हुनुभएको छ। एउटा बैठक चाहिँ उहाँलाई वरिष्ठ नेता बनाउने बैठक, हेर्नुहोस्, अर्को बैठक उहाँलाई संसदीय दलको नेता बनाउने बैठक। हेर्नुहोस्, आफ्नो निमित्त पार्टीले गरेको निर्णय बाहेक अरू बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यू सहभागी हुनुभएको छैन। यसमा मेरो पनि चित्त दुखाइ छ, मेरो मात्र होइन, मलाई देश विदेशबाट समेत यो के भयो, कसरी अगाडि बढ्छ यसरी पार्टी होइन, सरकार कसरी अगाडि बढ्छ यसरी। त्यस कारणले गर्दाखेरि तपाईँले प्रश्न उठाइदिनु पर्यो। कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू पार्टीको केन्द्रीय कमिटीको बैठक, सचिवालय बैठक, पदाधिकारी बैठकमा त उपस्थित हुनपर्छ नि भन्ने ढङ्गको चाहिँ आवाज उठिरहेको छ। यसमा मेरो पनि त्यही मत छ कि कमसेकम पार्टीका गतिविधि र पार्टीका बैठकहरूमा पार्टी कार्यालयमा चाहिँ तपाईँको धेरै समय नसके पनि हप्ताको दुईचोटि होइन, आइतबार र शुक्रबार अथवा चाहिँ आइतबार र बुधबार के हुन्छ निश्चित समय राखेर प्रधानमन्त्रीज्यू चाहिँ जान पर्छ। त्यो विषयमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले रुलिङै गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो पार्टीले गर्ने विषय हो। अब यहाँ त कतिसम्म कुरा आइसक्यो भन्दा बाहिर चाहिँ तपाईँको मान्छेले लेख्ने कुरा पाए नि त, बोल्ने कुरा पाए क्या। अब बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यति चाहिँ महत्त्व दिएका छैनन्, उनलाई पार्टी नै चाहिएको छैन होइन, उनलाई वरिष्ठ नेता हुन पार्टी चाहियो, होइन, संविधानको नेता हुनलाई पार्टी चाहियो, प्रधानमन्त्री हुनको निमित्त पार्टी चाहियो, अब भइहाल्यो, अब किन चाहियो भन्ने ढङ्गको नि चाहिँ विभिन्न व्यक्तित्वहरूले बोलिरहेको सुनिन्छ। त्यो कता कता हो कि जस्तो पनि देखिन्छ हेर्नुहोस् गतिविधि हेर्दाखेरि। त्यस कारणले गर्दा यो चाहिँ सच्याउन पर्छ होइन। हामीले फेरि कसैलाई चाहिँ तपाईँको चाहिँ काँधैमा बोक्ने भनेर होइन, भक्तै हुने भनेर चाहिँ त भक्तसम्म त हुन सकेला, तर अन्धभक्त हुन सकिँदैन। हेर्नुहोस्, अन्धभक्त भयो भने त्यो अन्धभक्त हुँदाखेरि त्यो चाहिँ व्यक्तिले गरेका निर्णयले फेरि आफैलाई मार खान्छ। भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ गाउँ समाजमा होइन चाहिँ अनुहार देखाउन गाह्रो पर्छ क्या। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ प्रधानमन्त्रीज्यूले सुधार गर्नुपर्ने छ। यो सुधार गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यति हुँदाहुँदै पनि हामीले कमसेकम रिजल्ट दिने र आफ्नो वचनको पक्का, हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र कामको पक्का चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू पाएका छौँ। यसमा चाहिँ कमसेकम हिजोको जस्तो पुराना नेताहरूको चाहिँ तपाईँको दैनिक है चाहिँ तपाईँको त्यो इरिटेट हुने भाषण सुन्न परेको छैन, कति कानलाई आनन्द भएको छ होइन। पुराना दलका नेताहरूले जस्तो चाहिँ तपाईँको चाहिँ सामान्य विषयमा पनि टिका टिप्पणी गर्ने, आजै एउटै मान्छे भोलि नै एउटै मान्छे, टेलिभिजन हेरे उही, पत्रपत्रिका पढे उही, अनलाइन हेरे उही, भाषण हेरे उही, त्यो देख्न त परेको छैन नि कमसेकम। त्यही त्यो युगको कमसेकम अन्त्य भएको छ। ड्रास्टिक चेन्ज भनेको पनि यही होला क्या होइन। बालेन्द्र शाहले वास्तवमा हिजोका दिनमा पनि चेन्ज गर्न खोजेकै थिए होइन, अहिले पनि केही चेन्ज गर्न खोजेकै छन्। चेन्ज गर्ने क्रममा कहीँ कतै कमी कमजोरी छ भने यी यस्ता विषयमा कमी कमजोरी छ, तर यो विषयमा पनि उहाँले सुधार गर्न सक्नुहुन्छ। अब अहिले कार्य व्यस्तताको कारणले गर्दा पनि त्यो नभ्याएको हुनसक्छ, किन भन्दा बजेट बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। करिब करिब अब चाहिँ जेठको 15 गते त बजेट आउनुपर्छ होइन, धेरै समय बाँकी छैन, अब 8-10 वटा दिन बाँकी छ होइन। फेरि बजेट पूर्ण समानुपातिक ढङ्गले चाहिँ आउँछ भन्ने छ, अर्थमन्त्रीज्यूले त्यही ढङ्गले बजेट ल्याउन पर्ने छ। सेयर बजारदेखि लिएर उद्योगिक व्यवसाय जो प्राइभेट सेक्टर छ उनीहरूलाई पनि चाहिँ तपाईँको एउटा चाहिँ उत्साहित बनाउने किसिमको बजेट आउन पर्ने छ, आम जनतालाई राहत दिने किसिमको बजेट आउन पर्ने छ होइन, विकास निर्माणका परियोजनाहरू चाहिँ द्रुत गतिले अगाडि बढ्ने किसिमको बजेट आउन पर्ने छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले घरिगु छलफलमा उहाँहरू हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि अब कमसेकम अहिले 52 दिन भयो, 100 दिनको दिन चाहिँ देखिने गरी जनताले चाहिँ अनुभव गर्ने गरी काम सरकारले देखाउन सक्छ। अनि बोलुला भने पनि हुनसक्छ प्रधानमन्त्रीले फेरि होइन, उहाँ फेरि चाहिँ अरू जस्तो चाहिँ सस्तो लोकप्रियता निमित्त मिडिया खपतको निमित्त बोल्ने मान्छे पनि होइन। त्यस कारणले गर्दाखेरि अब यो विषय उठेको छ, यसमा संवेदनशील हुनपर्छ, पार्टीको नीति अनुरूप सरकार चल्नुपर्छ, यो कुरा सत्य हो होइन। मल्टिपार्टी सिस्टममा त्यही हुन्छ, डेमोक्रेसीमा यही नै हुन्छ होइन, संसदीय चाहिँ अभ्यासमा यही नै हुन्छ। अब यो कुरालाई चाहिँ अक्षरशः पालना गर्नुभयो र सुधार गर्नुभयो भने म कहीँ कतै पनि गल्ती कमी कमजोरी भएको चाहिँ अहिले नै टिका टिप्पणी गरेर औँल्याउन सक्दिनँ।